दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, आज मैले सस्तो सस्तो प्राइसमा बाइकहरू लिएर आएको छु। अपाची बाइक मात्र 40,000मा, टाइटल र थम्बनेल हेरिसक्नुभयो होला, 40,000मा अपाची बाइक आएको छ। र तपाईँ झुकेर अर्को बाइकलाई चाहिँ नथिच्नु होला, किनभने दर्शकहरू सुरुदेखि लास्टसम्म हेरिदिनु भयो भने अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। अपाची बाइक पनि 40,000मा लिएर आएको छु, तर कुन बाइक हो भनेर त्यो अन्तिमसम्म हेरिदिनु होला। र दर्शकहरू, अरू अरू पनि सस्तो सस्तो प्राइसमा आएको छ। NS 200 आएको छ, पल्सर 220हरू आएको छ र हन्डा डियो स्कुटीहरू आएको छ। पल्सर 150 पनि लिएर आएको छु एकदम सस्तो सस्तो प्राइसमा। कतिलाई सस्तो खाले चाहिन्छ, कतिलाई महँगो खाले चाहिन्छ भन्नाले पनि अलिकति अब नयाँ मोडेलमा चाहिन्छ, कतिलाई अब पुरानो मोडेलमा चाहिन्छ। त्यो अब तपाईँहरूको इच्छा हो कस्तो लिनुहुन्छ। अब पुरानो मोडेलको तपाईँ सस्तोहरूमा पाइन्छ, नयाँ मोडेलको बाइकहरू अब महँगै पर्छ। अब त्यति सस्तोमा अब 40-50 हजारमा आउँदैन। नयाँ नयाँ मोडेलहरू अब 20-21 मोडेलहरूको त अलिकति अब 1.5 लाख 2 लाख रुपियाँ नै पर्छ। त्यो चाहिँ अब तपाईँहरू बुझेर यो गर्नुहोला। र दर्शकहरू, सस्तो सस्तो प्राइसमा लिएर आएको छु, भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। नमस्ते, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिच्न नभुल्नु होला, किनभने साथीहरू हाम्रो च्यानलमा बाइक तथा स्कुटीहरू अर्जेन्टहरू आइरहेको हुन्छ। कस्तो भनेपछि अब कसैलाई विदेश जानु परेर बेच्नुपर्ने हुन्छ, कतिलाई अब पैसा चाहिएर बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइकहरू आइरहेको हुन्छ। त्यसैले सब्सक्राइब गर्नुभयो भने, छेउमा भएको बेल आइकन थिच्नुभयो भने सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ र सबभन्दा सुरुमा बाइक लिन सक्नुहुनेछ। र हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न सक्नुहुनेछ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हामीलाई हाम्रो फेसबुक आइडी विकास घिमिरे छ, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग सुरुमा रहेको छ, हामीसँग अर्जेन्ट बिक्रीमा रहेको छ डिस्कभर बाइक रहेछ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, डिस्कभरको टायरहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको टायरहरू एकदम राम्रो कन्डिसनमा छ। र यो डिस्कभरको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2015 लास्ट मोडेल रहेको छ दर्शकहरू, एकदम राम्रो कन्डिसनमा छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा 125 सिसीको यो डिस्कभर बाइक रहेको छ। माइलेज एकदम राम्रो माइलेज दिन्छ भनेर भन्नुभएको छ। र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र यो बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुन्छ तपाईँहरू। र ट्याक्सहरू क्लियर छ। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। र यो डिस्कभर 2015 मोडेलको प्राइस भन्नुपर्दा मात्र 85,000 राख्नुभएको छ उहाँले, 85,000 राख्नुभएको छ। र प्राइस फिक्स हुँदैन दर्शकहरू, बार्गेनिङ गर्नु होला, घटिहाल्छ अलिअलि, अलिअलि त मिलि नै हाल्छ। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ, तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, टाइटलमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ, त्यहाँनिर सबै बाइक र स्कुटी धनीको नम्बर पाउनुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ अपाची बाइक रहेको छ दर्शकवृन्द। यो चाहिँ ओल्ड मोडेलको अपाची हो। अर्को पनि हामीसँग अपाची बाइक छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ यसको केही जानकारी दिनुपर्दा यो चाहिँ अपाची बाइक रहेको छ ओल्ड मोडेलको, तर एकदम राम्रो कन्डिसनमा छ दर्शकहरू। सिल प्याक इन्जिन छ, पिकअप एकदम राम्रो दिन्छ, माइलेज पनि एकदम राम्रो दिन्छ। यो पुरानो बाइक भएर एकदम माइलेज पनि बब्बाल दिन्छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा यो गण्डकीको चार लटको रहेको छ, ट्याक्स इन्सुरेन्सहरू सबै क्लियर छ, सिल प्याक इन्जिन छ, बुढो मान्छेले कुदाएको बाइक हो, एकदम राम्रो छ, खर्च केही पनि छैन बाइकमा। र पिकअपहरू साउन्डहरू एकदम दामी छ भनेर भन्नुभएको छ। जसले हेर्छ उसले 100% लिन्छ भनेर भन्नुभएको छ। प्राइस भनेको मात्र 40,000 राख्नुभएको छ उहाँले, 40,000 प्लस पासहरू गरेर 40,000मा दिनुहुन्छ भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा लोकेसन भनेको चाहिँ पोखरा रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ FZS V3 रहेछ दर्शकहरू। धेरै मन पराउने यो बाइक रहेको छ दर्शकहरू, धेरैले यता मन पराउनुहुन्छ यो FZS V3। र यसको केही जानकारी दिनुपर्दा इन्जिन सिल प्याक छ, इन्जिन अहिलेसम्म खोलिएको छैन भनेर भन्नुभएको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, प्रब्लम केही छैन, बाइकमा खर्च केही छैन, एकदम राम्रो फ्रेस कन्डिसनमा छ दर्शकवृन्द। र अगाडि पछाडिको टायरहरू एकदम राम्रो कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ। र यो FZS V3 2019 मोडेलको बाइक रहेको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा यो FZ V3 2019 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,95,000 राख्नुभएको छ उहाँले, 1,95,000 राख्नुभएको छ। र प्राइस फिक्स हुँदैन, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र हामीसँग अर्को रहेको छ दर्शक मित्रहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, NS 200 bike रहेको छ दर्शक मित्रहरू। यो चाहिँ 200 सिसीको बाइक रहेको छ र अर्जेन्ट बिक्रीमा छ दर्शक मित्रहरू। मोडेल भनेको 2020 लास्ट मोडेलको यो NS 200 रहेको छ, प्लस तपाईँको ABS रहेको छ दर्शक मित्रहरू यो बाइकमा। र यसको चाहिँ केही जानकारी दिनुपर्दा बाइक एकदम राम्रो कन्डिसनमा छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्सहरू पनि एकदम राम्रो लुक्समा रहेको छ। बाइकमा प्रब्लम केही छैन, खर्च केही छैन, एकदम राम्रो फ्रेस कन्डिसनमा छ। लुक्सहरू पनि एकदम राम्रो छ, टायरहरू पनि अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ। आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। इन्जिनहरू सिल प्याक छ भनेर भन्नुभएको छ। सोरुम कन्डिसन जस्तै छ भनेर भन्नुभएको छ दर्शक मित्रहरू। र यसको चाहिँ केही जानकारी दिनुपर्दा यो 2020 मोडेलको NS 200 ABS भएको प्राइस भन्नुपर्दा मात्र 2 लाख राख्नुभएको छ उहाँले। 2 लाखमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा यो चाहिँ 220 ABS रहेको छ दर्शक मित्रहरू। कोशीको 44 लट रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, लुक्सहरू पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ। मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेल रहेको छ दर्शक मित्रहरू। लोकेसन भनेको धरान रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, बाइकमा खर्च केही छैन भनेर भन्नुभएको छ। कोशीको 44 लट हो, ABS रहेको छ। र यसको प्राइस भन्नुपर्दा यो 2021 मोडेलको पल्सर 220को प्राइस भनेको 2,57,000 राख्नुभएको छ उहाँले। 2,58,000, 57,000 राख्नुभएको छ। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँले कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो पल्सर 150 बाइक रहेको छ, टिडी रहेको छ दर्शक मित्रहरू। यो पल्सर 150को केही जानकारी दिनुपर्दा यो चाहिँ सिङ्गल ह्यान्ड बाइक रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। मोडेल भन्नुपर्दा 2020 लास्ट मोडेलको रहेको छ। टायरहरू पनि हेर्न सक्नुहुन्छ, राम्रै कन्डिसनमा छ भनेर भन्नुभएको छ। लुक्सहरू एकदम राम्रो छ, इन्जिनहरू एकदम राम्रो फ्रेस छ, इन्जिन सिल प्याक छ, अहिलेसम्म खोलिएको छैन भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा सिङ्गल ह्यान्ड बाइक रहेको छ र यो पल्सर 150को ट्याक्सहरू क्लियर छ। र यो 2020 मोडेलको पल्सर 150 टिडीको प्राइस भन्नुपर्दा 1,60,000 राख्नुभएको छ उहाँले, 1,60,000 राख्नुभएको छ। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। लोकेसन धरान रहेको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, अपाची बाइक रहेछ दर्शकहरू। यो चाहिँ अपाची RTR 160 cc रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसन, न्यू जस्तै छ, सोरुम कन्डिसन जस्तै छ भनेर भन्नुभएको छ। तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ। मोडेल भनेको 2022 मोडेलको यो अपाची बाइक रहेको छ दर्शकहरू। फुल फ्रेस कन्डिसनमा छ, सिल प्याक इन्जिन छ। 2022 मोडेलको यो अपाची बाइक हो, एकदम राम्रो कन्डिसनमा छ। लोकेसन चाहिँ विराटनगर रहेको छ। यो अपाची RTR 160 सिसीको प्राइस भनेको 2,45,000 राख्नुभएको छ दर्शकहरू, 2,45,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, अर्को रहेको छ हामीसँग विगो स्कुटी रहेछ दर्शकहरू। एकदम राम्रो कन्डिसनमा रहेको विगो स्कुटी हो यो। यसको केही जानकारी दिनु पर्दा यो चाहिँ 110 सिसीको विगो स्कुटी रहेको छ। ट्याक्सहरू अप टु डेट क्लियर छ दर्शकहरू। मोडल भनेको 2014 लास्ट मोडल रहेको छ। कन्डिसन फुल फ्रेस छ, गाडी केही खर्च छैन भनेर भन्नुभएको छ। इन्जिनहरू सबै फ्रेस छ, दुवै टायरहरू न्यू छ भनेर भन्नुभएको छ। र लोकेसन भनेको विराटनगर रहेको छ। रेड एन्ड ब्ल्याक कलरमा रहेको यो विगो स्कुटी रहेको छ। आएर चेक गरेर लान सक्नुहुन्छ, राम्रो कन्डिसनमा छ। 2014 मोडलको स्कुटी हो भनेर भन्नुभएको छ। र लोकेसन भनेको विराटनगर रहेको छ। प्राइस भन्नुपर्दा यो 2014 मोडलको विगो स्कुटीको प्राइस भनेको मात्र 64,000मा आयो दर्शकहरू। त त्यसमा पनि केही मिल्छ, फिक्स प्राइस होइन, त्यसमा पनि केही मिलाइदिनुहुन्छ। तपाईँहरू कल गर्नुहोला। ट्याक्सहरू क्लियर छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, अर्जेन्ट सेलमा रहेको यो पल्सर 220 रहेको छ। 220 सिसीको यो बाइक रहेको छ। कोसीको 44 लट रहेको छ। दर्शक मित्र, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, बाइक एकदम राम्रो कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, इन्जिनहरू एकदम सिल प्याक रहेको छ, सोरुम कन्डिसन जस्तै बाइक छ भनेर भन्नुभएको छ र एकदम राम्रो कन्डिसनमा छ, अर्जेन्ट सेलमा छ। दर्शक मित्र, तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। र मोडेल भनेको 2021 लास्ट मोडेल रहेको छ, डबल एबिएस रहेको छ। दर्शक मित्रहरू, सिङ्गल ह्यान्ड रहेको छ, एकदम फ्रेस कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ, एकदम सस्तो प्राइसमा पनि छ। लोकेसन भनेको धरान रहेको छ। र दर्शक मित्रहरू, यो पल्सर 220 2021 मोडेलको प्राइस भन्नुपर्दा 2,60,000 राख्नुभएको छ उहाँले, 2,60,000 राख्नुभएको छ, त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ फेसिनो स्कुटी रहेको छ। दर्शकहरू, एकदम राम्रो कन्डिसनमा छ, लुक्स पनि एकदम राम्रो छ, तर यो क्यामेराले अलिकति खिच्दाखेरि कस्तो मदिरो मदिरो आएको छ, त्यो क्यामेराको प्रब्लम हो। स्कुटी एकदम राम्रो लुक्स रहेको छ र जसले हेर्छ उसले किन्छ भनेर भन्नुभएको छ, जसले बुझ्छ यो फेसिनोको बारेमा उसले किन्छ भनेर भन्नुभएको छ। गाडी एकदम राम्रो छ, खर्च केही छैन भनेर भन्नुभएको छ। एकदम साउन्डहरू पनि एकदम बब्बाल दिन्छ, पिकअपहरू पनि एकदम राम्रो दिन्छ भनेर भन्नुभएको छ। ट्याक्सहरू 81सम्मको क्लियर छ र एकदम राम्रो कन्डिसनमा भएको यो फेसिनो स्कुटी रहेको छ। मोडेल भन्नुपर्दा 2016 मोडेलको यो फेसिनो स्कुटी रहेको छ, एकदम फ्रेस कन्डिसनमा छ, ट्याक्सहरू क्लियर भएको 2016 मोडेलको यो फेसिनो स्कुटीको प्राइस भन्नुपर्दा मात्र 85,000 राख्नुभएको छ उहाँले, 85,000 राख्नुभएको छ। जसको मेरो एकदम राम्रो कन्डिसनमा भएको छ र लोकेसन भनेको इटहरी हो। तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट स्कुटी धनीलाई कल गर्न सक्नुहुनेछ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, अर्जेन्ट सेलमा रहेको यो हन्डा डियो स्कुटी रहेको छ। मोडेल भन्नुपर्दा 2013 लास्ट मोडेलको यो डियो स्कुटी रहेको छ, बिक्रीमा अर्जेन्ट छ भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, स्कुटी राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। टायरहरू पनि अगाडि पछाडिको एकदम राम्रो कन्डिसनमा छ, इन्जिनहरू पनि एकदम राम्रो छ, लुक्स पनि त्यति खासै नराम्रो छैन, हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा एकदम राम्रै लुक्समा रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्नुहोला। ट्याक्सहरू क्लियर छ र प्राइस भनेको 2013 मोडेलको यो हन्डा डियो स्कुटीको प्राइस भनेको मात्र 85,000 राख्नुभएको छ, 85,000 मिलाएर दिन्छु भनेर भन्नुभएको छ। कल गर्नुहोला, कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनी स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जति पनि बाइक तथा स्कुटी छ सबैको प्राइस फिक्स हुँदैन, त्यसमा बार्गेनिङ गर्न सक्नुहुन्छ, तपाईँहरू कति बार्गेनिङ गर्न सक्नुहुन्छ त्यो अब मिलाएर बुझ्नु होला। तपाईँहरू कल गर्नु होला सबै बाइक तथा स्कुटी धनीलाई, नम्बर सबै बाइक तथा स्कुटी धनीको यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शक मेरो तपाईँले नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने धेरै फाइदा छ। मैले भिडियो हाल्ने बित्तिकै सबभन्दा सुरुमा तपाईँकोमा नोटिफिकेसन जान्छ, त्यसैले सबभन्दा सुरुमा तपाईँले बाइक किन्न सक्नुहुन्छ सस्तो सस्तो प्राइसमा। र दर्शक मेरो तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आज यति नै बाइक तथा स्कुटी लिएर आएको थिएँ। मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, एउटा मिठो कमेन्ट गरिदिनु होला र साथीभाइहरूलाई सेयर गरिदिनु होला। साथीहरू, कतिलाई बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, कतिलाई किन्नुपर्ने हुन्छ, त्यसैले फेसबुकतिर सेयर गरिदिनु होला। कसलाई चाहिएको छ यो भिडियो सेयर गरिदिनु होला। र यति भन्दै साथीहरू म विकास घिमिरे बिदा माग्छु। नमस्कार, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु।